मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा परराष्ट्र मन्त्री शिशिर खनालको चीन भ्रमणबारे पनि चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
बेजिङमा पार्टी निर्माण सम्बन्धी राष्ट्रिय संगोष्ठी आयोजना गरिएको छ। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनैतिक ब्युरोको स्थायी समितिका सदस्य तथा चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको सचिवालयका सचिव छाइचीले बैठकमा भाग लिएर भाषण दिनुभएको छ। बैठकबाट थाहा भए अनुसार 18औं चिनिया कम्युनिस्ट पार्टी राष्ट्रिय महाधिवेशनदेखि सी जिनपिङलाई केन्द्रमा राखेर चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिले कस्तो प्रकारको दीर्घकालीन सत्तारूढ मार्क्सवादी पार्टी निर्माण गर्ने र त्यस्तो पार्टी कसरी निर्माण गर्ने भन्ने प्रमुख समसामयिक मुद्दाहरूमा नयाँ अवधारणा, नयाँ विचार र नयाँ रणनीतिहरूको श्रृङ्खला अगाडि सारेको छ, जसले गर्दा पार्टी निर्माणमा सी जिनपिङ विचारधारा निर्माण भएको छ। पार्टी निर्माणमा सी जिनपिङ विचारधारा नयाँ युगका लागि चिनिया विशेषताहरू सहितको समाजवादमा सी विचारधारको एक महत्वपूर्ण अंश हो, जसले पार्टी निर्माणमा मार्क्सवादी सिद्धान्तको विकासमा महत्वपूर्ण मौलिक योगदान पुर्याउँछ र पार्टी र देशलाई सुदृढ पार्नको लागि महत्वपूर्ण व्यवहारिक र दीर्घकालीन मार्गदर्शनको महत्व राख्छ। बैठकले पार्टी निर्माणमा सी विचारधाराको अध्ययन र कार्यान्वयन वर्तमान र भविष्यको अवधिमा सम्पूर्ण पार्टीको लागि एक महत्वपूर्ण राजनैतिक कार्य भएको ठहर गर्दै पार्टी सदस्यहरू र कार्यकर्ताहरूलाई मौलिक कृतिहरू पढ्न, मौलिक पाठहरू अध्ययन गर्न र सिद्धान्तहरू बुझ्न के भइरहेको छ भनेर मात्र नभई यो किन भइरहेको छ भनेर पनि जान्न दुई प्रतिष्ठानहरूको निर्णायक महत्वको बारेमा उनीहरूको बुझाइलाई अझ गहिरो बनाउन र दुई सुरक्षा उपायहरूलाई दृढतापूर्वक समर्थन गर्न संगठित र प्रवर्धन गर्न आवश्यक रहेको निष्कर्ष निकालेको छ। यस विचारको आधारभूत सिद्धान्तहरू, मौलिक योगदानहरू, वैज्ञानिक प्रणाली, समृद्ध अर्थ, आध्यात्मिक सार र व्यवहारिक आवश्यकताहरूलाई गहिरो रूपमा व्याख्या गर्न व्यवस्थित रसायन विज्ञान र भौतिक रसायन अनुसन्धान व्यवस्थित रूपमा सञ्चालन गर्नुपर्नेछ। यसलाई पार्टी सदस्यहरू, कार्यकर्ताहरू र जनतामाझ लोकप्रिय हुने तरिकाले प्रचार गर्नुपर्छ। पार्टी निर्माण सम्बन्धी सी जिनपिङ विचारको गहन र व्यवहारिक अध्ययन र कार्यान्वयनलाई निरन्तर प्रवर्धन गर्न जरुरी राख्नुपर्छ। सबै तहका पार्टी संगठनहरूलाई पार्टी निर्माणको योजना बनाउन र अगाडि बढाउन सी जिनपिङ विचारलाई सचेत रूपमा प्रयोग गर्न मार्गदर्शन गर्नुपर्छ र उच्च मापदण्ड थप व्यवहारिक उपायहरू सहित पार्टीलाई व्यापक र कडाइका साथ प्रशासनका सबै पक्षहरू पूरा गर्नुपर्नेछ।
चीनको चच्याङ प्रान्तमा अवस्थित टचिङ काउन्टी यतिबेला प्राकृतिक सौन्दर्य र उच्च आधुनिक शहरी सुविधाको अनौठो संगमका रूपमा उदाएको छ। हालै चच्याङ प्रान्तको भ्रमणमा रहेका नेपाली पत्रकार अजय अलौकिकले टचिङको उकालो ओह्रालो, हरियाली डाँडाकाँडा र घुमाउरो सडकले नेपालकै नगरकोट तथा काठमाडौँको झलझलको दिलाएको बताएका छन्। विश्वकै चर्चित व्यापारिक केन्द्र यो सहरबाट करिब 163 किलोमिटरको दूरीमा रहेको यो काउन्टी प्राकृतिक र सांस्कृतिक रूपमा निकै धनी छ। कुल 936 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको टचिङमा मोगान पहाड र स्याचु ताल जस्ता चीनका प्रतिष्ठित राष्ट्रिय 5A स्तरीय पर्यटकीय गन्तव्यहरू रहेका छन्। ऐतिहासिक नेकेड क्यासल र प्रसिद्ध मोती संग्रहालय यहाँका मुख्य आकर्षण हुन्। करिब 5,61,000 जनसङ्ख्या रहेको टचिङमा सन् 2024मा 72.25 अर्ब युआनको जीडीपी हासिल गर्दै चीनका शीर्ष 100 काउन्टीहरूमा आफ्नो स्थान सुरक्षित गरेको छ। तीव्र आर्थिक विकास, प्रविधि र हरित विकासमा फड्को मारिरहेको यस क्षेत्रलाई निकट भविष्यमै काउन्टी स्तरको सहरमा स्तरोन्नति गर्ने निर्णय भइरहेको छ। ग्रामीण चरित्र कायम राख्दै आधुनिक रेस्टुरा, स्कुटर र प्रविधिले सुसज्जित टचिङ पछिल्लो समय युवा पुस्ताको आकर्षक गन्तव्य बनेको छ। चिनिया आधुनिकीकरणको मौलिक स्वरूप र यसको विश्वव्यापी प्रभावबारे विस्तृत व्याख्या गरिएको प्राध्यापक ताई मुछाईको पुस्तक चिनिया आधुनिकीकरण एउटा नयाँ बाटो अर्थात् Chinese modernization a new path प्रकाशनमा आएको छ। सन् 2024मा चीनको विदेशी भाषा छापाखानाद्वारा प्रकाशित यो पुस्तकलाई चीन सरकारले 14औं पञ्चवार्षिक योजना अन्तर्गत राष्ट्रिय प्रमुख प्रकाशन परियोजनामा समेटेको छ। छिङहुवा विश्वविद्यालयका प्राध्यापक मुछाईद्वारा लिखित 220 पृष्ठको यस पुस्तकले 5000 वर्ष पुरानो सभ्यता बोकेको चीनले अपनाएको समाजवादी आधुनिकीकरणको नयाँ मोडेललाई 6वटा परिच्छेदमा प्रस्तुत गरेको छ। पुस्तकको मुख्य चुरो आधुनिकीकरण भनेको पश्चिमाकरण होइन भन्ने रहेको छ। पुँजीवाद र बहुदलीय प्रणाली बिना नै चीनले 80 करोड जनतालाई गरिबीबाट मुक्त गरेको प्रविधि, हरित ऊर्जा र डिजिटल अर्थतन्त्रमा मारेको फड्कोलाई पुस्तकमा बलियो प्रमाणका रूपमा प्रस्तुत गरिएको छ। मार्क्सवादलाई चिनिया संस्कृति र परिस्थिति अनुकूल ढालेर 1 अर्ब 40 करोड जनसंख्याका लागि साझा समृद्धि हासिल गरिएको यस मोडेलले पश्चिमा एकाधिकारलाई चुनौती दिएको लेखकको दावी रहेको छ। पुस्तकले तीव्र विकासका कारण सिर्जित वातावरणीय क्षति र क्षेत्रीय असमानता जस्ता चुनौतीहरूलाई पनि सन्तुलित रूपमा स्वीकारेको छ। नेपाल जस्ता प्राचीन सभ्यता र मौलिकता भएका विकासशील देशहरूमा आफ्नै जगमा उभिएर आधुनिक बन्न यो पुस्तक एउटा महत्त्वपूर्ण प्रेरणाको स्रोत बन्न सक्छ। चीन भ्रमणमा रहेका नेपालका परराष्ट्र मन्त्री शिशिर खनालले जलवायु परिवर्तन, हिमालय संरक्षण र विपद जोखिम न्यूनीकरणका क्षेत्रमा नेपाल चीन वैज्ञानिक सहकार्यलाई नयाँ चरणमा पुर्याउनु पर्नेमा जोड दिनुभएको छ। चाइनिज एकाडेमी अफ साइन्स र आईटीपी काशद्वारा बेजिङमा आयोजित उच्चस्तरीय अन्तर्क्रियामा उनले यो कुरा बताएका हुन्। परराष्ट्र मन्त्री खनालले हिमालयलाई एसियाको जलभण्डारको संज्ञा दिँदै हिमनदी पग्लिने संकटले दक्षिण एसियाकै अरबौं मानिस प्रभावित हुन सक्ने चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले सीमापार क्षेत्रमा बाढीले पुर्याएको क्षतिको उदाहरण दिँदै उन्नत प्रारम्भिक चेतावनी निर्माण र सूचना आदान प्रदान संयन्त्रको विकासमा जोड दिनुभएको छ। कार्यक्रममा चिनिया अधिकारीहरूले त्रिभुवन विश्वविद्यालयको सहकार्यमा आधारित Kathmandu centre for research and एजुकेसनले हिमालय क्षेत्रको अध्ययनमा दशकौंदेखि पुर्याएको योगदानको चर्चा गर्नुभएको छ। हालसम्म 150 भन्दा बढी नेपाली अनुसन्धानकर्ताले चिनिया प्रतिष्ठान मार्फत अध्ययन गरिसकेका छन्। यसैबीच चीनको प्रतिष्ठित छ्यु स जर्नलमा जुन 16मा राष्ट्रपति सी जिनपिङको शिक्षा, विज्ञान र प्रविधिको एकीकृत विकास सम्बन्धी विशेष लेख प्रकाशित हुँदैछ, जसले चीनको वैज्ञानिक आत्मनिर्भरता र प्रतिभा खेतीको रणनीतिक मार्गचित्रलाई प्रस्ट्याएको छ। चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ता लिन चेनले नियमित पत्रकार सम्मेलन गर्नुभयो। एक पत्रकारले सोधे, पाकिस्तानी प्रधानमन्त्री शेबाज शरीफले सोमबार बिहान घोषणा गरे अनुसार अमेरिका र इरानसँगको वार्तापछि दुई देशहरू एक सम्झौतामा पुगेका छन्। दुवै पक्षले सबै मोर्चाहरूमा लेबनान सहित तत्काल र स्थायी रूपमा सैन्य कारबाही बन्द गर्ने घोषणा गरेका छन्। अमेरिका र इरानले पनि सम्झौताको पुष्टि गरेका छन्। यसबारे चीनको टिप्पणी के छ? प्रवक्ता लिन चेनले भन्नुभयो, चीनले अमेरिका र इरानबीच पहिलो चरणको समझदारी पत्रको विषयवस्तुमा भएको सम्झौताको स्वागत गर्दछ र पाकिस्तानको मध्यस्थता प्रयासको कदर गर्दछ। चीनले अमेरिका र इरानले निर्धारित समय अनुसार समझदारी पत्रको पहिलो चरणमा हस्ताक्षर गर्ने आशा गर्दछ। सबै सम्बन्धित पक्षहरूले शान्तिपूर्ण छनौटको पालना गर्नेछन्, संवाद र वार्ता मार्फत समस्या समाधान गर्नेछन्। मध्यपूर्व र खाडी क्षेत्रमा शान्ति पुनर्स्थापित गर्न चीन अन्तर्राष्ट्रिय समुदायसँग काम गर्न इच्छुक रहेको छ।
चिनिया कम्युनिस्ट पार्टीको स्थापनाको 105औं वार्षिक उत्सवमा उच्च गुणस्तरीय विकासको अवधारणालाई देशको आधुनिकीकरण प्रक्रियालाई बुझ्ने एउटा आधारका रूपमा सुदृढ गरिएको छ। आर्थिक वृद्धि बाहेक यस दृष्टिकोणले नवीनता, स्थिरता, दक्षता र जनसंख्यालाई बढ्दो, सुरक्षित, भरपर्दो र पहुँचयोग्य सेवाहरू प्रदान गर्ने क्षमतामा जोड दिइन्छ। चीनसँग हाल विश्वको सबैभन्दा विकसित उच्च गतिको रेल नेटवर्क छ। हजारौं रेलहरू दैनिक चल्छन्। देशका विभिन्न क्षेत्रहरूबीच लाखौं यात्रुहरू ढुवानी। यस परिणामको प्रणालीको सुरक्षा कायम राख्नु एक अत्यन्तै जटिल प्राविधिक र संगठनात्मक चुनौती हो। रेलवे अनुसन्धान केन्द्र हाम्रो भ्रमण मार्फत सिमुलेसन प्रयोगशाला र स्मार्ट अनुगमन प्लेटफर्म। हामी एक रेल स्टेशन छोड्न अघि लामो सुरक्षा सुरु गरी पत्ता लगाउन डिजाइन र विकास चरणबाट चरम परिस्थितिहरूमा परीक्षणसम्म प्रत्येक कम्पोनेन्टलाई कठोर प्रमाणीकरण प्रक्रियाहरूको अधीनमा राखिन्छ। कार्यक्रमले यो पनि देखाउँछ कि कसरी डाटा विश्लेषण प्रणालीले सम्भावित जोखिमहरू अग्रिम रूपमा पहिचान गर्न र सम्भव बनाउँछ। अपरेसनलाई असर गर्न सक्ने समस्याहरू देखा पर्नु अघि रोकथाम र मर्मत कार्यहरू सहज बनाउँछ। एकै समयमा शोधकर्ताहरू, इन्जिनियरहरू, टेक्निसियनहरू र फ्रन्टलाइन कार्यकर्ताले नेटवर्कको निरन्तर सञ्चालन सुनिश्चित गर्न महत्वपूर्ण भूमिका खेल्छन्। तसर्थ सुरक्षा कुनै एक प्रविधि वा एकल नियन्त्रण उपायमा निर्भर हुँदैन। यो एक व्यापक प्रणालीको परिणाम हो जसले प्राविधिक नवीनता, एकीकृत मापदण्डहरू, स्थायी निगरानी, कठोर परीक्षण र अत्याधिक समन्वित व्यवस्थापनलाई जोड्दछ। यस अर्थमा उच्च गतिको रेलवेको अनुभवले चीनले उच्च गुणस्तरको विकासलाई कसरी व्याख्या गर्छ भनेर बुझ्नका लागि एक विन्डो प्रदान गर्दछ। यो अधिक गति वा दक्षताको खोजीको रूपमा मात्रै होइन, तर सुरक्षित, अधिक भरपर्दो र कल्याण उन्मुख प्रणालीहरू निर्माण गर्ने क्षमताको रूपमा पनि रहेको छ। यस यात्रामा सान्डी र लेटिजियामा सामेल हुनुहोस् कि विश्वको सबैभन्दा उन्नत उच्च गति रेल प्रणालीहरूमध्ये एकको पछाडि के छ र कसरी सुरक्षा चीनमा उच्च गुणस्तरको विकासको ठोस अभिव्यक्ति बनेको छ। चीनले आर्टिफिसियल इन्टेलिजेन्स क्षेत्रलाई सक्रियताका साथ विकास गरिरहेको छ। चीनको पहिलो एआई उद्यमी सम्मेलन र winning with AI plus TV कार्यक्रमको दोस्रो सत्रको उद्घाटन समारोह शनिबार पूर्वी चीनको झेजियाङ प्रान्तको होङजोमा आयोजना गरिएको थियो। मेलाको आयोजक कम्पनी मिडिया कर्पोरेसन अफ चाइनाले आयोजना गरेको थियो। टिभी सोको लक्ष्य एआईको क्षेत्रमा उच्च योग्य प्रतिभा र नवीन विकासहरूलाई आकर्षित गर्नु हो। साथै एक नवीन सेवा प्लेटफर्म र परियोजनाहरू प्रदर्शन गर्न प्लेटफर्म सृजना गर्नु हो। कार्यक्रमको दोस्रो सत्रमा दर्ता भएका कम्पनीहरूको संख्या 1000 नागेको छ, जसमा सिंगापुरका कम्पनीहरू पनि समावेश छन्। एआई उद्योगको विकासमा चीन र अन्तर्राष्ट्रिय समुदायको प्रयासलाई तीव्र पार्ने उद्देश्यले यी कार्यक्रमहरू आयोजना गरिएको हो। सांघाईमा 28औं अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल हुने भएको छ। सहर केही समयका लागि खुल्ला फिल्म सेटमा परिणत हुन्छ। रुसी अभिनेता दानियाल दोस्रो पटक फेस्टिभलमा आएका थिए। उनी भन्छन् कि सांघाईले उनलाई अनन्त चलचित्रहरूको सम्झना दिलाउँछ र पुरानो स्टुडियोहरूले उनलाई स्टिफन चाउका फिल्महरूको सम्झना दिलाउँछ। उनका लागि यो पहिलो चिनिया सहर हो जुन उनले स्क्रिनमा देखेका थिए। अब उसले यसलाई आफैबाट हटाउँछ। उनले भने, मेरा लागि सांघाई एउटा जागिर मात्र होइन, मैले पर्दामा देखेको यो पहिलो चिनिया सहर हो र अब म यसको बारेमा भिडियोहरू आफै बनाउँछु र यहाँ मेरो आफ्नै कथा बाँच्छु। श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीनबीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। खास। खासको पुरा नाम खास कर हो। सिल्क रोडमा एक मोती कहलिने खस सहर चीनको प्रसिद्ध ऐतिहासिक सांस्कृतिक सहर हो। थालिमु भन्ज्याङको पश्चिमी क्षेत्रमा रहेका हरियो भूमि मध्ये खस पनि एक हो। यसलाई दुर्गम पश्चिममा रहेको धनाढ्य दक्षिण क्षेत्र भनिन्छ। यहाँ गुणस्तरीय कपासको खेती गरिन्छ। खस एक दृश्यावलोकन क्षेत्र हो। यहाँ पर्यटनको प्रशस्त स्रोत छ र त्यहाँको दृश्य पनि अद्भुत छ। मरुभूमिमा पर्यटन गर्नु, हिमनदीमा खोज यात्रा गर्नु, अग्लो पहाड चढेर सैर गर्नु आदि विभिन्न रोचक कुराहरूले पर्यटकहरूलाई आकर्षित गरेका छन्। प्राचीन खस सहरमा मानवीय दृश्य र प्राकृतिक दृश्यहरू पर्याप्त छन्। प्रसिद्ध एथी तोर मस्जिद, आफा ख हो च्या समाधि अर्थात् जिउबाट मगमग बासना निस्किने रानीको समाधि, मोहम्मद खस्कली चिहान, यरछिङहान कालका प्राचीन थलो आदि दृश्यावलोकन स्थलबाट उइगुर जातिको संस्कृति र निर्माण शैली प्रतिबिम्बित गरिएको छ। आफ्नो गहन ऐतिहासिक संस्कृति, मनोहर जातीय रीतिरिवाज, विशिष्ट मानवीय र प्राकृतिक दृश्यहरू सिनच्याङमा पनि निकै नाम चलेका छन् र यिनले स्वदेशी तथा विदेशी पर्यटकलाई आकर्षित गरेका छन्। त्यहाँ एउटा भनाइ छ, खास नभएमा सिनच्याङ पुगेको भन्नु हुँदैन। हथियान। प्राचीन कालमा हथियानलाई युथियान भनिन्थ्यो। प्रसिद्ध पश्चिमी क्षेत्रीय सभ्यतायुक्त देशहरू मध्येको त्यो पनि एक थियो। हथियान आसियान र युरोप महाद्वीपको बीचमा पर्दछ। त्यो रेशमी बाटोको दक्षिणी भागको मुख्य स्थानमा थियो। त्यहाँ विभिन्न जनजातिहरूले जीवन बिताइरहेका थिए। पूर्वी र पश्चिमी संस्कृतिको समन्वय र सहिष्णुता देखाइएको थियो। विभिन्न देशका दूत, व्यापारी टोलीहरू त्यहाँबाट बाटामा देखा पर्ने गर्दथे। हथियानको उत्तरतिर निर्जन र सुनसान थक्लामाकान मरुभूमि अवस्थित छ भने त्यसको दक्षिणतर्फ खुनलोन पहाड उभिएको छ। हिउँले ढाकेका सुन्दर र रहस्यमय पहाडहरूका साथै मरुभूमि तथा ताल, सिमसार चाउर, वन जंगल र उर्वर खेत जग्गाहरूले त्यहाँको रमणीय दृश्य बनाएका छन्। यहाँका हथियानको जेड, रेशमी कपडा, गलैँचा, तरबुजा, खरबुजा र फलफूलहरू चीनभरि चलेका छन्। उहिले उहिलेदेखि हथियानलाई जेड नगर, रेशमी सहर र तरबुजा, खरबुजा र फलफूलको उद्यान भनिन्छ। सिन्च्याङमा धर्म। सिन्च्याङको बहुधर्म जोडिने ठाउँ। सिन्च्याङको इतिहासमा बौद्ध धर्म, सिंह धर्म, मोनी धर्म र इस्लाम धर्मले स्थान लिएका छन्। यसै कारण सिन्च्याङलाई विश्वका चारैवटा ठूला धर्म मिलेको एउटा मात्रै क्षेत्र मानिन्छ। पहिलो शताब्दीमा बौद्ध धर्म रेशम मार्ग मार्फत सिनच्याङदेखि पूर्वतिर फैलिएर चीनको मध्य भागमा प्रवेश भएको थियो। चिङ धर्म क्रिश्चियन धर्मको एउटा समूह हो। छैठौं शताब्दीमा चिङ धर्म सिनच्याङमा प्रवेश भएको थियो। पुरातात्विकविदहरूले के पत्ता लगाएका छन् भने प्राचीन कालमा सिनच्याङ चिङ धर्मको एउटा केन्द्र पनि थियो। त्यसपछि इस्लामिक धर्मले चिनच्याङमा प्रवेश गर्ने क्रममा चिङ धर्मको प्रभाव क्रमशः कम हुँदै गएको थियो। सन् 694मा मोनी धर्मले चीनमा प्रवेश गरेको थियो। 19औं शताब्दीदेखि यता तुङहानको मोकाउ गुफा र सिनच्याङको थुलुफानमा मोनी धर्मका धेरै शास्त्रहरू फेला पारिएका छन्, जसले मोनी धर्म उत्तर पश्चिमी चीनका विभिन्न स्थानमा व्यापक रूपमा प्रचार प्रसारको र त्यसले त्यति बेलाको जनमानसमा निकै गहिरो छाप पारेको कुरा प्रतिबिम्बित गरेको छ। हाल सिनच्याङका उइगुर, कजाक, हवै, उज्बेक, खलकज, ताजिक र थाथल आदि 10वटा अल्पसंख्यक जातिका मानिसहरू यस धर्ममा विश्वास गर्छन्।
श्रोता, चीन भ्रमणमा रहनुभएका परराष्ट्र मन्त्री शिशिर खनालले जलवायु परिवर्तन, हिमालय संरक्षण, विपद जोखिम न्यूनीकरण तथा वैज्ञानिक अनुसन्धानका क्षेत्रमा नेपाल चीन सहकार्यलाई अझ गहिरो बनाउनु पर्नेमा जोड दिनुभएको छ। चाइनिज एकाडेमी अफ साइन्सेस र Institute of Tibetan Plateau Research इन्स्टिच्युटले गरेको उच्चस्तरीय अन्तर्क्रियामा बोल्दै मन्त्री खनालले हिमालय क्षेत्रले भोगिरहेको जलवायु संकट नेपाल वा चीनको मात्र नभई सम्पूर्ण दक्षिण एसियाको साझा चुनौती बनेको बताउनुभयो। विज्ञान, प्रविधि, वातावरण, शिक्षा तथा भावी सहकार्यका सम्भावनाबारे केन्द्रित उक्त कार्यक्रममा चिनिया विज्ञान प्रतिष्ठानका वरिष्ठ अधिकारी, वैज्ञानिक तथा अनुसन्धानकर्तासँग नेपाली प्रतिनिधि मण्डलले विस्तृत रूपमा छलफल गरेको थियो। कार्यक्रममा चिनिया विज्ञान प्रतिष्ठानका अन्तर्राष्ट्रिय सहकार्य ब्युरोका महानिर्देशक लिउ बेइदोङ, IT विकासका कार्यवाहक निर्देशक झुवाङ सुलियाङ, विश्व प्रसिद्ध हिमालय तथा तिब्बती पठार वैज्ञानिक याओ तानदोङ लगायतका अधिकारीहरू सहभागी भएका थिए। मन्त्री खनालले नेतृत्व गरेको नेपाली टोलीमा परराष्ट्र मन्त्रालय, बेजिङ स्थित नेपाली दूतावास तथा लगानी बोर्डका अधिकारीहरू पनि सहभागी भएका थिए। कार्यक्रमको सुरुवातमा चाइनिज एकाडेमी अफ साइन्सेसका अन्तर्राष्ट्रिय सहकार्य ब्युरोका महानिर्देशक लिउ बेइदोङले नेपाल र चीन बीचको सम्बन्ध पारस्परिक सम्मान र सहयोगमा आधारित रहेको उल्लेख गर्दै वैज्ञानिक सहकार्य दुवै देश बीचको सम्बन्धको महत्वपूर्ण आयाम बनेको बताउनुभयो। उहाँले त्रिभुवन विश्वविद्यालयसँगको सहकार्यमा स्थापना गरिएको Kathmandu Centre for Research and एजुकेसनले विगत एक दशकमा हिमालय क्षेत्रको वातावरणीय अध्ययन, प्राकृतिक विपद न्यूनीकरण, जलवायु परिवर्तन, वैज्ञानिक विविधता संरक्षण तथा दिगो विकासका क्षेत्रमा उल्लेखनीय योगदान पुर्याएको बताउनुभयो। लिउका अनुसार चिनिया विज्ञान प्रतिष्ठानले विगत 10 वर्षमा उक्त केन्द्रको विकासका लागि करिब 7 करोड युवान बराबरको सहयोग उपलब्ध गराएको छ। केन्द्र मार्फत संयुक्त अनुसन्धान, अन्तर्राष्ट्रिय सम्मेलन, तालिम तथा दक्षता विकास कार्यक्रम सञ्चालन हुँदै आएको छ। उहाँले नेपालसँगको सहकार्यलाई आगामी दिनमा अझ विस्तार गर्न चीन इच्छुक रहेको बताउनुभयो। त्यसपछि सम्बोधन गर्नुभएका मन्त्री खनालले नेपाल र चीनलाई भौगोलिक सीमाले मात्र नभई हिमाल, नदी प्रणाली, संस्कृति र सयौं पुराना जनस्तरको सम्बन्धले पनि जोडेको बताउनुभयो। हिमालय क्षेत्र दुवै देशको साझा प्राकृतिक सम्पदा भएको उल्लेख गर्दै उहाँले अहिले केही क्षेत्र जलवायु परिवर्तनको सबैभन्दा ठूलो मारमा परेको बताउनुभयो। हिमालय क्षेत्रमा तापक्रम वृद्धिको गति विश्व औसतभन्दा तीव्र छ। यसले हिमनदी पग्लिने, हिमताल विस्फोट हुने, बाढी आउने तथा तल्लो क्षेत्रका समुदाय र पूर्वाधारमा गम्भीर असर पुर्याउने जोखिम बढाएको छ, मन्त्री खनालले भन्नुभयो। उहाँले वैज्ञानिक अनुसन्धान, तथ्यमा आधारित नीति निर्माण र आधुनिक पूर्व सूचना प्रणालीको विकास मार्फत मात्रै यी चुनौतीको सामना गर्न सकिने बताउनुभयो। खनालले पछिल्ला वर्षहरूमा नेपालमा वर्षा हुने ढाँचामा आएको परिवर्तनबारे पनि चिन्ता व्यक्त गर्नुभयो। पहिले असारतिर सुरु हुने मनसुन अहिले चैत वैशाखमै देखिन थालेको भन्दै उहाँले यस्तो परिवर्तनले कृषि उत्पादन, खाद्य सुरक्षा, स्थानीय अर्थतन्त्र र पूर्वाधारमा प्रत्यक्ष असर पारिरहेको बताउनुभयो। उहाँले नेपाल चीन सीमामा पर्ने केही क्षेत्रमा हालैका वर्षहरूमा आएको बाढीका कारण सडक तथा पुलमा क्षति पुगेको र यसले व्यापार तथा आवागमनमा समेत असर पारेको उदाहरण प्रस्तुत गर्नुभयो। जलवायुजन्य विपदको बढ्दो आवृत्तिले विकासका उपलब्धिहरूलाई चुनौती दिइरहेको मन्त्री खनालको भनाइ थियो। मन्त्री खनालले हिमालयलाई एसियाको जल भण्डारको संज्ञा दिँदै हिमनदीहरू क्रमशः सुक्दै र पग्लिँदै गए दक्षिण एसियाका अरबौं मानिसको पानीको स्रोत संकटमा पर्न सक्ने भन्दै चिन्ता समेत व्यक्त गर्नुभयो। नेपाल, भारत, पाकिस्तान र बंगलादेश जस्ता देशहरूको नदी प्रणाली हिमालयसँग प्रत्यक्ष जोडिएको भन्दै उहाँले जलस्रोत व्यवस्थापनलाई अब क्षेत्रीय सुरक्षासँग जोडेर हेर्नुपर्ने धारणा राख्नुभयो। उहाँले हिमालय क्षेत्रका लागि अझ उन्नत प्रारम्भिक चेतावनी प्रणाली, अझ मौसम तथा जलविज्ञान केन्द्र, आधुनिक डेटा प्रणाली तथा सीमापार सूचना आदान प्रदान संयन्त्र विकास गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। जलवायु परिवर्तनको प्रभावलाई वैज्ञानिक रूपमा बुझेर मात्रै प्रभावकारी नीति अपनाउन सकिने उहाँको भनाइ थियो। मन्त्री खनालले काठमाडौँमा रहेको अनुसन्धान तथा शिक्षा केन्द्रलाई थप स्तर उन्नति गर्नुपर्ने प्रस्ताव अघि सार्नु भएको छ।
उहाँले आधुनिक प्रयोगशाला, अनुसन्धान उपकरण, डेटा विश्लेषण प्रणाली तथा स्थानीय अनुसन्धान क्षमतामा लगानी बढाउन सके नेपालका वैज्ञानिकहरूले अझ प्रभावकारी योगदान दिन सक्ने बताउनुभयो। अनुसन्धानका निष्कर्षहरूलाई प्रत्यक्ष रूपमा सरकारी नीति निर्माणसँग जोड्नुपर्नेमा मन्त्री खनालको भनाइ थियो। उहाँले चीनमा अध्ययन र अनुसन्धान गर्ने नेपाली विद्यार्थी तथा युवा वैज्ञानिकहरूको संख्या बढाउनु पर्ने आवश्यकता औल्याउँदै वैज्ञानिक आदान प्रदान कार्यक्रमलाई अझ विस्तार गर्न आग्रह गर्नुभयो। नेपालले भविष्यमा जलवायु, वातावरण, जलस्रोत, भूकम्प विज्ञान र जैविक विविधताका क्षेत्रमा ठूलो संख्यामा दक्ष अनुसन्धानकर्ता आवश्यक पर्ने भएकाले अहिलेबाटै मानव स्रोत विकासमा लगानी गर्नुपर्नेमा जोड दिनुभयो। चिनिया पक्षले प्रस्तुत गरेको विवरण अनुसार हालसम्म करिब 150 नेपाली विद्यार्थी तथा अनुसन्धानकर्ताले विभिन्न छात्रवृत्ति तथा अनुसन्धान कार्यक्रम मार्फत चिनिया विज्ञान प्रतिष्ठानसँग आबद्ध भएर अध्ययन तथा अनुसन्धान गरिरहेका छन्। उनीहरूमध्ये धेरैजसो नेपाल फर्केर विश्वविद्यालय, अनुसन्धान संस्था तथा सरकारी निकायमा कार्यरत छन्। कार्यक्रममा बोल्दै IT विकासका वरिष्ठ वैज्ञानिक याओ तान्दोङले हिमाली तथा तिब्बती पठारलाई पृथ्वीको तेस्रो ध्रुवका रूपमा वर्णन गर्नुभयो। उहाँले यस क्षेत्रको तापक्रम वृद्धि विश्व औसतभन्दा धेरै भएको उल्लेख गर्दै जलवायु परिवर्तनको प्रभाव बुझ्न तथा समाधान खोज्न अन्तर्राष्ट्रिय वैज्ञानिक सहकार्य अपरिहार्य रहेको बताउनुभयो। याओले हिमालय क्षेत्र सम्बन्धी अनुसन्धानलाई संयुक्त राष्ट्रसंघ लगायत अन्तर्राष्ट्रिय निकायले पनि प्राथमिकतामा राख्न थालेको बताउनुभयो। आगामी वर्षहरूमा विश्वव्यापी स्तरमा हिमालय तथा तेस्रो ध्रुव क्षेत्रको संरक्षणका लागि थप कार्यक्रम सञ्चालन हुने र नेपाल चीन सहकार्य त्यसको महत्वपूर्ण हिस्सा बन्न सक्ने उहाँको भनाइ थियो। कार्यक्रममा जलवायु परिवर्तन, हिमनदी अध्ययन, जैविक विविधता, वातावरणीय संरक्षण, विपद जोखिम न्यूनीकरण, वैज्ञानिक शिक्षा, अनुसन्धान पूर्वाधार विकास तथा नेपाल चीन विश्वविद्यालयहरू बीचको भावी सहकार्यका विषयमा विस्तृत रूपमा छलफल भएको थियो। बैठकको अन्त्यमा दुवै पक्षले विद्यमान सहकार्यलाई अझ संस्थागत र परिणाममुखी बनाउने प्रतिबद्धता व्यक्त गरेका थिए। 3 दिने चीन भ्रमणका लागि परराष्ट्र मन्त्री खनाल आइतबार बेइजिङ पुग्नु भएको छ। उहाँले सोमबार साँझ 5 बजे चिनिया समकक्षी वाङ यीसँग पनि भेटवार्ता गर्नुभएको छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त, आजका लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौँ। तबसम्मका लागि सहकर्मी मल्लिका थापा सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।